यहाँ यस बैठकमा उपस्थित सबै आदरणीय महोदयहरूलाई म हृदयदेखि नै स्वागत र अभिनन्दन गर्न चाहन्छु। हामी प्रथम पटक भारतवर्षमा नेपाल फेस्टिभल इन्डिया 2025 को आयोजना नेपाली दूतावास भारत र साथमा नेपाल टुरिज्म बोर्डको एसोसिएसनमा Everest Chamber of Commerce and Industry, जो भारतवर्षमा नेपाली समाजको एउटा बिजनेस फेडरेसन 2008मा स्थापित जो संस्था छ, यसको माध्यमले गर्दैछौँ। यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य प्राइमरीली दुईवटा उद्देश्य छन्। एउटा उद्देश्य जो सबैभन्दा महत्त्वपूर्ण छ, त्यो नेपालमा खास गरी टुरिज्मको प्रमोसनको जुन पोटेन्सियल छ, त्यो पोटेन्सियललाई एक्सप्लोर गर्नु हो। यसलाई म अलिकति विस्तृतमा उल्लेख गर्न चाहन्छु। नेपालमा दुनियाँका सबैभन्दा उच्च माउन्टेनहरूको धेरै ठुलो श्रृङ्खला छ। एडभेन्चर टुरिज्म गर्नको लागि दुनियाँबाट मान्छे नेपाल जाने गर्छन्, तर भारतबाट जुन पार्टिसिपेसनको पोसिबिलिटी छ, जुन सहजता छ, त्यो बाहिरबाट त्यति सहज हुँदैन स्वाभाविक रूपमा। अर्को कुरा, भारतमा जुन लेभलको पपुलेसन छ र यो अहिले वर्तमान समयमा जुन हिसाबले भारतमा आर्थिक समृद्धि बढिरहेको छ, भर्खरै भारत दुनियाँको चौथो ठुलो इकोनोमी पुग्न लागिरहेको अवस्था छ। सायद यो 2-4 महिनाभित्रैमा भारतको इकोनोमी दुनियाँको सबैभन्दा ठुलो चौथो इकोनोमी बन्दैछ। केही समय पहिलेसम्म पाँचौँ इकोनोमीकै रूपमा चर्चा भइरहन्थ्यो, अब चौथो ठुलो इकोनोमी बन्दैछ। त्यो हिसाबले भारतमा जुन आर्थिक हिसाबले जुन समृद्धि बढेको छ, त्यसले टुरिज्म पोटेन्सियल पनि बढाउँछ। अर्को कुरा, भारतमा हिन्दू धर्मावलम्बीहरूको ठुलो सङ्ख्या छ, अरबौँको पपुलेसन। हामी सबैलाई थाहा छ, दुनियाँको सबैभन्दा ज्यादा पपुलेसन भएको देश भारत भइसकेको छ र त्यसमध्ये पनि लगभग 70% आसपास त अझै पनि हिन्दू पपुलेसन छ। र नेपालमा हिन्दू धर्मावलम्बीहरूको लागि टुरिज्मका डेस्टिनेसनहरूको धेरै ठुलो श्रृङ्खला छ। पशुपतिनाथ मन्दिर भगवान शिवको जुन तीर्थस्थलहरूमध्येमा सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थल मध्येमा एउटा हो। त्यसको उचित एउटा प्रचार प्रसार हुने हो भने, जसरी भर्खरै कुम्भमा भएको, महाकुम्भमा भएको जुन टुरिज्म मोबिलाइजेसनको कुरा छ, श्रद्धालुहरूको मोबिलाइजेसनको कुरा छ, 65 करोड मान्छे 45 दिनको भित्रमा एक ठाउँमा पुगेर स्नान गर्ने वातावरण बन्नु यो ऐतिहासिक हो। त्यो खालको धार्मिक भावना भारतमा छ र भारतमा भगवान शिवलाई मान्नेहरूको सङ्ख्या ठुलो छ। त्यो सङ्ख्यालाई हामीले मोबिलाइज गर्न सक्यौँ भनेदेखि त्यहाँ धेरै ठुलो आर्थिक एउटा लाभ नेपालले लिन सक्ने अवस्था छ। त्यस्तै गरी भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी, जो भारतबाट बोर्डरमै पर्ने भएको हुनाले जान आउनलाई त्यति अझै कठिन छैन, अझै सजिलो छ। काठमाडौँलाई त फ्लाइटबाट जानेहरूलाई त सजिलै छ, नत्र रोडबाट जानलाई अझै टाढा पर्छ, तर लुम्बिनी पुग्नलाई त्यस्तो छैन। त्यो ठाउँको हामीले उचित ढङ्गले प्रचार प्रसार गर्ने हो भनेदेखि त्यहाँ टुरिज्म प्रमोसनको पोटेन्सियल धेरै छ। त्यस्तै गरी सुदूरपश्चिमको क्षेत्रहरू या खप्तड जुन क्षेत्र छ, त्यो अत्यन्त मनोरम छ। यहाँ गर्मीको समयमा सिमला, मनाली, धर्मशाला लगायतका क्षेत्रहरूमा जुन खालको भिड देखिन्छ, करोडौँ मान्छे पुरा लाइन लागेर गइरहेको खालको अवस्था देखिन्छ। त्यो क्राउडलाई हामीले यदि प्रचार प्रसार व्यवस्थित ढङ्गले गर्ने हो भनेदेखि त्यो खप्तड क्षेत्र लगायतका त्यो हिमालयन क्षेत्रमा टुरिस्टको रूपमा बोलाउन सक्यो भनेदेखि त्यसले आर्थिक हिसाबले नेपालको टर्न अराउन्ड गर्न सक्ने सम्भावना छ। त्यो कसरी हुन सक्छ यसको बारेमा हामीले एभरेस्ट चेम्बर अफ कमर्समा विभिन्न चरणमा चर्चाहरू, चिन्तनहरू, रिसर्च स्टडीहरू गऱ्यौँ। भारतमा नेपाली समाज लगभग 4 करोड प्लसको छ। त्यसमध्येमा पनि लगभग 2 करोड पपुलेसन अहिले पनि कुनै न कुनै रूपमा नेपालसँग जोडिएको छ। त्यसमा लाग्छ आधा जति त इन्डियन सिटिजनकै रूपमा बसेको होला, तर पनि नेपालसँग कनेक्सन मेन्टेन गरेको छ। त्यसलाई हामीले कटाएर 1 करोडलाई लियौँ भने या त्यसको पनि आधा गरेर 50 लाखलाई लियौँ भने पनि त्यो 50 लाख त अझैसम्म पनि नेपालसँग डाइरेक्ट जोडिएको छ। त्यो 50 लाख मध्ये पनि 20%लाई मात्रै पनि हामीले मोबिलाइज गर्न सक्यौँ र ती नेपालका टुरिज्म डेस्टिनेसनहरूको प्रचार प्रसार गर्नको लागि एउटा दूतको रूपमा, एम्बेसडरको रूपमा मोबिलाइज गर्न सक्यौँ भनेदेखि कमसेकम सङ्ख्याभन्दा पनि 10 लाखलाई पनि हामीले मोबिलाइज गर्न सक्यौँ भने एकजना मान्छेले एक वर्षभित्रमा 100जना मान्छे नेपालको टुरिज्म डेस्टिनेसनमा पठाउनको लागि एउटा प्रयास गर्ने खालको वातावरण बन्यो भने 10 लाख मान्छेले 100जना पठायो भने त्यो 1 करोडको सङ्ख्या हुन्छ। 1 करोड मान्छेले वार्षिक जो भिजिट गर्छ उहाँ, त्यसमा 25,000को आसपासमा मात्रै पनि खर्च गर्यो भने त्यो 1 करोड इन्टु 25,000 करोड प्लस 25,000, 25,000 करोड, 25,000 करोडको खर्च यहाँबाट टुरिस्ट बनेर गएर नेपालमा खर्च गर्छ। त्यो खालको पोटेन्सियल हामीले एक्सप्लोर गर्न सक्छौँ। त्यो नेपालका एजेन्सीहरूले मात्रै, नेपालका पर्यटन बोर्डले मात्रै, नेपालका होटल व्यवसायीहरूले मात्रै त्यो लेभलको प्रमोसन गर्न सक्दैन। तर भारतमा बसेर आफ्नो जीवन बिताएका, यहीँ घरबार व्यवस्था बनाएका, यहीँ व्यापार व्यवस्था स्थापित गरेका समूहले यदि त्यो प्रयास गर्ने हो भनेदेखि त्यो धेरै कठिन छैन। हामीलाई 100जना जति मान्छे पशुपतिनाथ, लुम्बिनी, जनकपुर धाम, खप्तड क्षेत्र, पोखरा, काठमाडौँ, हिमालयन क्षेत्र हेर्नको लागि, जानको लागि प्रेरित गर्नलाई त्यति कठिन पर्दैन। यो खालको मोबिलाइजेसन गर्ने पोटेन्सियल एभरेस्ट चेम्बरसँग जोडिएका र नजोडिएका पनि हाम्रो नेपाली समाजसँग छ। त्यो पोसिबिलिटिजलाई एक्सप्लोर गर्नको लागि हामी यो इभेन्टलाई वार्षिक क्यालेन्डर इभेन्टको रूपमा अगाडि बढाउँदैछौँ। यो प्रथम वर्षमा त्यसको एउटा एक्सपेरिमेन्ट होला, ट्रायल होला, तर यसलाई वार्षिक रूपमा गर्दै जाँदा आउने केही वर्षभित्रमा त्यो खालको पोटेन्सियल सम्पूर्ण रूपले स्योरिटीको साथ हामी एचिभ गर्छौँ र त्योभन्दा पनि ज्यादा पोटेन्सियल हामी एक्सप्लोर गर्न सक्छौँ। त्यसले नेपालको टर्नअराउन्डको अवस्था, आर्थिक रूपले टर्नअराउन्डको अवस्था बन्न सक्छ। त्यो हुँदै गर्दा नेपाली भाषी समाज सबैलाई गर्व हुने नै अवस्था बन्छ। सबैभन्दा महत्त्वपूर्ण उद्देश्य यो फेस्टिभलको, यो Indo Nepal trade fair and एक्जिबिसनको एउटा यो हो। अर्को कुरा, हामी इन्भल्भ भएको होस् या नहोस्, नेपालको फरेन जुन ट्रेड छ त्यसको लगभग 80% भारतसँगै छ। Everest chamber of commerce and industries 2008मा सुरु भएर अहिलेसम्म काम गर्दै गर्दा यहाँ जोडिएका हाम्रा साथीहरू 5,000 10,000 करोडको टर्नओभरसम्म पनि पुगिसकेका खालका सक्सेस स्टोरीहरू छन्। त्यो हुँदै गर्दा पनि धेरैजसो एभरेस्ट चेम्बरका साथीहरू या यो यहाँ भारतमा बसेर व्यापार गर्ने साथीहरू नेपालको त्यो 80% भारतसँग हुने बिजनेसमा जोडिसकेको अवस्था छैन। हामी एक्सप्लोर गर्दैछौँ यो इभेन्टको माध्यमले, यो एक्जिबिसनको माध्यमले, यो ट्रेड फेयरको माध्यमले ती हाम्रा साथीहरू त्यो नेपाल भारतको व्यापारमा पनि कनेक्ट हुने वातावरण बनोस्। यसरी मुख्य रूपले यो दुईटा एरियालाई हामी फोकस गरेर हाम्रो यो तयारीलाई अगाडि बढाउँदैछौँ। आउने समयमा अनुभवको साथमा अन्य जे जे हामी सिकाइहरू हामीले प्राप्त गर्नेछौँ त्यसका अनुसार यो कार्यक्रमको रूपरेखाहरू आगामी समयहरूमा तय गरिँदै जानेछ र यसलाई सफल बनाउनको लागि सम्पूर्ण भारतवर्षमा बस्नुहुने सबै नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई विशेष रूपले हामी आग्रह गर्न चाहन्छौँ, यो तपाईँहरू सबैको स्वाभिमानसँग जोडिएको विषय पनि हो। यदि नेपाल समृद्धशाली बन्यो भने, आर्थिक रूपले सम्पन्न बन्यो भनेदेखि त्यो हुँदै गर्दा तपाईँ हामी सबैलाई नेपाली हौँ भन्दै गर्व गर्दाखेरि गर्व हुने अवस्था हुन्छ। कतिपय साथीहरूलाई अप्ठ्यारो लाग्ने अवस्था पहिलेदेखि नै देखिया छ। त्यो भएर नेपाली नभएर गोर्खाली भन्नुपर्ने अवस्था बनेको छ। यदि तपाईँहरूको त्यो रुट, जसले आफूलाई नेपाली होइन गोर्खाली भन्दै हुनुहुन्छ, यदि तपाईँहरूको रुट अमेरिकासँग हुन्थ्यो भने तपाईँहरूले गर्वको साथ आफूलाई अमेरिकन इन्डियन भन्नुहुन्थ्यो होला। तर त्यो नेपालको आर्थिक अवस्था ठुलो नभएको कारणले, त्यो प्रभाव नभएको कारणले नेपालसँग जोडिँदै गर्दाखेरि अप्ठ्यारो अनुभव गर्नुपर्ने अवस्था तपाईँहरूलाई पनि भएको छ। र तपाईँहरूले पनि यो अभियानलाई सहयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षा राख्दछौँ। र जो अलरेडी नेपालसँग जोडिएको हुनुहुन्छ उहाँहरूले त गर्नु नै हुन्छ। हामी सबै मिलेर यदि त्यो नेपालको टर्नअराउन्डको अभियानमा योगदान दियौँ भनेदेखि भोलि तपाईँको हाम्रो सबैको बच्चाहरूले पनि गर्व गर्ने खालको अवस्था बन्छ। त्यो भएको हुनाले पनि यो फेस्टिभल, यो इभेन्ट हामी सबैको इभेन्ट हो। बेसक यसको इनिसिएटिभ एभरेस्ट चेम्बर अफ कमर्सको माध्यमले, नेपाली दूतावासको सहयोगले, नेपाल टुरिज्म बोर्डको सहयोगले हुँदैछ, तर तपाईँहरू सबैलाई यसमा बिजनेस पोटेन्सियल पनि अवश्य बन्छ। तपाईँहरूले कुनै पनि प्रकारको सेवा गर्दै गर्दा, टुरिज्मको प्रमोसनको काम गर्दै गर्दा तपाईँहरूको माध्यमले 100, 250 जति जान्छन् त्यसमा तपाईँहरूले बिजनेसको हिसाबले पनि त्यो काम गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले नेपालबाट 5-7वटा त 5 स्टार होटलहरूलाई बोलाएका छौँ। त्यसै अनुसार अलग अलग लेभलका टुरिज्म टुर अपरेटर कम्पनीहरूलाई बोलाएका छौँ। ती सबैसँग तपाईँहरूको सहकार्य, संवाद, नेटवर्क यहाँ स्थापित हुन्छ। त्यसको साथसाथ अन्य जो बिजनेस इन्डस्ट्रिजमा हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूले पनि बिजनेस एक्सप्लोर गर्ने अवस्था बनोस् भन्नको लागि नेपालका सबैजसो ठुला बिजनेस इन्डस्ट्रिजका लिडर्सहरूलाई, बिजनेस घरानाहरूलाई हामीले स्पेसली निम्तो गरेर बोलाएका छौँ। उहाँहरूलाई हामीले भनेका छौँ, भारतमा बस्ने नेपाली समाज पहिले जस्तो सामान्य सर्भिस क्लास मात्रै छैन, अब 5-10 हजार करोडको बिजनेस गर्नेवाला पनि छ। तपाईँहरूले त्यो बिजनेस एक्सप्लोर गर्दै गर्दाखेरि कोसँग सम्पर्क गर्ने, त्यो नेटवर्क बनाउनको लागि पनि आउनुहोस् भनेर हामीले बोलाएका छौँ। एफएनसिसिआईका वर्तमान अध्यक्ष, सिनियर उपाध्यक्ष र विभिन्न एफएनसिसिआईसँग जोडिएका बिजनेस कमिटीहरू छन्, एसोसिएसनहरू छन्, बिजनेस एसोसिएसनहरू, त्यसका विभिन्न एसोसिएसनका पुरा डेलिगेट्स आउँदै हुनुहुन्छ। त्यसको साथमा एफएनसिसिआईको पूर्व अध्यक्ष पनि आउँदै हुनुहुन्छ। सिएनआई त्यस्तै खालको ठुलो बिजनेस नेटवर्क हो, त्यसको अध्यक्ष आफै आउँदै हुनुहुन्छ। उहाँहरूको त यो हाम्रो फेस्टिभल 11, 12, 13 अप्रेलमा हुँदैछ, त्यसको एक हप्तापछि अधिवेशन पनि हुँदै रहेछ, नयाँ कार्य समिति बन्ने खालको। त्यो हुँदै गर्दाखेरि पनि आदरणीय अध्यक्षज्यूले कमसेकम ओपनिङमा भए पनि म अवश्य आउँछु र अरू साथीहरूलाई पनि हामी सर्कुलेट गर्छौँ भनेर उहाँहरूले आफ्नो सर्कुलेसन सबैलाई पुर्याएर भारतमा पनि एफएनसिसिआई, सिआइआई लगायत अर्गनाइजेसन, बिजनेस जो एसोसिएसनहरू छन् उहाँहरूलाई यहाँ यो इभेन्टमा पार्टिसिपेट गर्नको लागि मोबिलाइजेसन गर्नुभएको छ। त्यस्तै गरी Nepal chamber, Nepal India chamber of commerce लगायतका बिजनेस नेटवर्कहरू, बिजनेस ग्रुपहरू यो इभेन्टमा पार्टिसिपेट गर्दै हुनुहुन्छ। हामी भारतमा बस्ने जति पनि नेपाली समाज छौँ, नेपाली भाषी साथीहरू छौँ, हामी सबै यसको आयोजक हो, होस्ट हो। तपाईँ हाम्रो जिम्मेवारी हो यसलाई भव्य र सभ्य ढङ्गले सञ्चालित गर्ने, आयोजना गर्ने र यसले तपाईँ हाम्रो सबैको भविष्यलाई अझ उज्जवल बनाउनेछ भन्ने आशा र अपेक्षाको साथमा सबैको सहयोगको लागि म अनुरोध गर्दछु र साथमा केही कुराहरू राखिदिनको लागि Everest chamber of commerce and इन्डस्ट्रिजको आदरणीय अध्यक्ष युवराज बरालजीलाई अनुरोध गर्दछु।
सर, एकैछिन माइक।